राष्ट्रपति भण्डारीद्वारा फिर्ता भएको नागरिकता विधेयक हुबहु पारित, 135 जनाले गरे पक्षमा मतदान। स्वदेशमा बनेका सामग्री निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्नुपर्ने र रोजगारी विस्तार गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। गठबन्धनको सामना गर्न एमाले तयार रहेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। राष्ट्रपतिले उठाउनु भएको विषयहरू महत्त्वपूर्ण छन् भन्दै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको प्रश्नोक्ति। माओवादी केन्द्रको बैठक फेरि सर्यो। नेपालीलाई नागरिकताविहीन बनाउने अधिकार राष्ट्रपतिलाई नभएको काङ्ग्रेस नेता मिनेन्द्र रिजालको निष्कर्ष। पाँच दलले गरेको कुरा संविधान भन्दा माथि हुन्छ भने राजतन्त्र किन समाप्त गरेको भन्दै सत्ता गठबन्धनलाई भीम रावलको प्रश्न। राष्ट्रपतिले विवेक प्रयोग नगरेको माओवादी सांसदको आरोप। राष्ट्रपतिले फिर्ता पठाएको नागरिकता विधेयकको पत्र गलत भए च्यातेर देखाउन सत्ता गठबन्धनलाई नेकपा एमालेका नेता गोकुल बास्कोटाको चेतावनी। अवरोधकै बीच 284 गाडीले फोहोर फाले। मंसिरभित्र एमसीसीका आयोजनाको ठेक्का आह्वानको तयारी। पूर्व तयारीका काम धमाधम चल्दै। नेपालमा लगानी गर्न आउने उत्तर कोरियालाई प्रवेशाज्ञा प्रक्रिया सहज बनाइदिन राजदूत योङको आग्रह। बलात्कार मुद्दामा फसाउने धम्की दिई 12 लाख रुपियाँ असुल्ने 4 महिला र 1 पुरुष पक्राउ। देशैभरिका मिटर ब्याजी पीडित न्याय माग्न काठमाडौँ आउने तयारीमा ताप्लेजुङ ओलाङचुङगोला भन्सार कार्यालय 4 वर्षदेखि बन्द। नेपाल र बेलायतबीच आउँदो 6 गते श्रम समझदारी पत्रमा हस्ताक्षर हुँदै मूल्य घटेपछि अलैँची गोदाममा थन्कियो। कक्षा 12 को प्राप्ताङ्क इन्ट्री गरिँदै पछिल्लो 24 घण्टामा थप 542 जनामा कोरोना पुष्टि, 421 जना निको। सेयर बजार झन्डै 28 अङ्कले बढ्यो, कारोबार रकममा सामान्य सुधार। मंकीपक्स मानिसबाट कुकुरमा सरेको पाइयो, थप चिन्तित बनाएको WHO को निष्कर्ष। अल्मुताइरीले पत्र पठाए, एन्फाले अध्ययन गर्दै। जिम्बाब्वेसँगको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा भारत 10 विकेटले विजयी र न्युजिल्यान्डसँगको पहिलो एक दिवसीय क्रिकेटमा वेस्ट इन्डिज 5 विकेटले विजयी। दर्शक महानुभाव नमस्कार। नेपाली समाचारको सच्चा पहरेदार हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल भदौको 3 गते शुक्रबार, इस्वी सम्वत सन् 2022 अगस्त 19 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू, आज दिनभर कहाँ के हुँदैछ तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ नागरिकता विधेयक हुबहु पारित भएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीबाट सन्देशसहित फिर्ता भएको नागरिकता ऐन 2063 को संशोधन विधेयक प्रतिनिधि सभाबाट जस्ताको तस्तै पारित भएको छ। बिहिबार भएको मत विभाजनमा नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता पठाएकै रूप प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 135 मत परेको छ। त्यस्तै उक्त प्रस्तावको विपक्षमा 60 मत परेको बैठकका सभामुख अग्निप्रसाद सापकोटाले जानकारी गराउनुभयो। मतदानका बेला 195 जना सांसद बैठकमा उपस्थित भएका थिए। बिहिबार दिनभर प्रतिनिधि सभा बैठकमा नागरिकता विधेयकमाथि छलफल भएको थियो। छलफलमा सत्तारूढ गठबन्धनमा आबद्ध दलका सांसदहरूले नागरिकता विधेयक पारित नहुँदा जन्मको आधारमा नेपाली नागरिकता पाएका नेपाली नागरिकको सन्तानले नागरिकता पाउन नसकेकाले यो विधेयक तत्काल पारित गर्नुपर्ने मत राखेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसायलाई विस्तार गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न उद्योगी व्यवसायीसँग आग्रह गर्नुभएको छ। बिहिबार ललितपुरबाट छैटौं अन्तर्राष्ट्रिय महिला व्यापार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो आग्रह गर्नुभएको हो। उहाँले महिला उद्यमशीलता प्रवर्धन क्षेत्रलाई थप प्रभावकारी बनाई रचनात्मक भूमिका निर्वाह गर्न जरुरी रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले यस्ता मेलाले व्यावसायिक सञ्जाललाई विस्तार गर्नुका साथै व्यवसायी र उपभोक्तासँगको सम्बन्धका साथै समन्वयलाई प्रभावकारी बनाउने विश्वास व्यक्त गर्नुभयो। स्वदेशमै उपलब्ध कच्चा पदार्थ स्रोत साधनलाई अधिकतम प्रयोग गरेर स्वदेशमा उत्पादित सामग्री निर्यात गर्ने र विदेशी मुद्राको आर्जन रोजगारी विस्तार गर्नमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले भन्नुभयो, महिला उद्यमशीलता प्रवर्धन क्षेत्रलाई थप प्रभावकारी बनाई रचनात्मक भूमिका निर्वाह गर्न जरुरी छ। जुम्ला, हुम्ला, डडेलधुरा जस्ता विकट जिल्लाबाट पनि उद्यमशील महिलाहरू सहभागी भई आफ्ना उत्पादन प्रदर्शनीमा ल्याइएको जानकारी पाउँदा खुसी लागेको छ।
यस्ता मेला व्यापारहरूले स्वदेशी कच्चा पदार्थ र नेपाली मौलिक सिपबाट उत्पादित स्वदेशी वस्तुहरूलाई प्राथमिकताका साथ समावेश गरेर प्रचार प्रसार तथा लगानी विस्तार गर्न आवश्यक छ। यसले दिगो विकासको लक्ष्यमा मद्दत पुग्नेछ। यसका लागि सरकार आवश्यक सहयोग गर्न तयार रहेको छ, प्रधानमन्त्री देउवाले भन्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनसँग आउँदो चुनावमा प्रतिस्पर्धा गर्न आफ्नो पार्टी तयार रहेको बताउनु भएको छ। बिहिबार गृह जिल्ला झापा पुग्नुभएका उहाँले कचनकवलको बिनियानी आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धनको सामना गर्न एमाले तयार रहेको बताउनु भएको हो। उहाँले एमाले कार्यकर्तालाई उच्च मनोबल र जितको मानसिकता बोकेर चुनावी अभियानमा लाग्न निर्देशन दिनुभयो। अध्यक्ष ओली दिउँसो गृह जिल्ला झापा पुग्नु भएको हो। उहाँ 3 दिन झापाका पार्टी कार्यक्रममा व्यस्त रहनुहुने भएको छ। 3 हप्ता अघि पनि उहाँ 4 दिन झापाको पार्टी कार्यक्रममा सहभागी भएर काठमाडौँ फर्कनु भएको थियो। उहाँको संसदीय क्षेत्रका प्रतिनिधि एवं एमाले प्रदेश कमिटी सदस्य होमबहादुर थापाका अनुसार कचनकवल, बिर्तामोड, गौरादह, दमक र इलामको चुलाचुलीमा आयोजना हुने कार्यक्रममा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले राष्ट्रपति विद्यादेवी भण्डारीले उठाउनु भएको लैङ्गिक समानताको दृष्टिकोणबाट प्रशस्त छलफल र सुधार गर्नुपर्ने विषयमा विशेष छलफल हुनुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले लैङ्गिक समानताको दृष्टिकोणबाट प्रशस्त छलफल र सुधार गर्नुपर्ने विषयमा विशेष छलफल हुनुपर्ने बताउनु भएको हो। उहाँले राष्ट्रपतिले नागरिकता विधेयकमा केही महत्त्वपूर्ण विषय उठाएर संसदमा पुनः पठाउनु भएको स्वीकार गर्नुभयो। उहाँले अहिलेको विधेयकले कतिपय आवश्यकतालाई नछुने पनि बताउनुभयो। उहाँले विधेयक पास गर्दा नेपाली नागरिक नै अधिकारबाट वञ्चित रहने पनि उल्लेख गर्नुभयो। सांसद थापाले भन्नुभयो, राष्ट्रपतिले केही महत्त्वपूर्ण विषय उठाएर संसदमा पुनः पठाउनु भएको छ। प्रादेशिक पहिचानको व्यवस्था, समानार्थ नागरिकता प्राप्तिका लागि लगायत संविधान प्रदत्त नागरिक सम्बन्धी सबै प्रावधानलाई समेट्नुपर्ने विषय उठाउनु भएको छ। लैङ्गिक समानताको दृष्टिकोणबाट प्रशस्त छलफल र सुधारका ठाउँहरू छन् भन्ने विषय पनि उठाउनु भएको छ। सांसद थापाले राष्ट्रपति भण्डारीले आमाको आत्मसम्मानमा चोट नपुगोस् भन्नेतर्फ सचेत गराएको पनि बताउनुभयो। उहाँले वैवाहिक अङ्गीकृतका सम्बन्धमा राष्ट्रपतिले साझा अवधारणा निर्माण गर्नुपर्छ भन्ने कुरा नराम्रो नभएको बताउनुभयो। वैवाहिक अङ्गीकृतका सम्बन्धमा जाँदा पनि लैङ्गिक समानता हुने गरेर वर्ष राखेर विधेयक पास हुनुपर्ने उहाँको भनाइ छ। सांसद थापाले संविधानले नछोएको बारेमा संसदमा चर्चा भइरहेको पनि बताउनुभयो। उहाँले संविधान संशोधन गरेर भए पनि अहिलेको व्यवस्थालाई नछोएको कुरामा छलफल गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक सरेको छ। पदाधिकारीलाई अन्तिम रूप दिने भन्दै माओवादीले बुधबार बेलुकी 6 बजेका लागि बैठक बोलाएको थियो। त्यसअघि माओवादीले बिहिबार बिहान 9 बजेको लागि पनि बैठक बोलाएको थियो। प्रतिनिधि सभामा नागरिकता विधेयकमाथि छलफल चलिरहँदा सांसदहरूले मतदान गर्नुपर्ने भएकाले बैठक स्थगित भएको र बैठक शुक्रबार बिहानका लागि सरेको कार्यालय सचिव डोर प्रसाद उपाध्यायले जानकारी दिनुभयो। बैठक आज बिहान 8:30 बजे बस्नेछ। आजको बैठकमा अध्यक्ष दाहालले पदाधिकारी प्रस्ताव गर्ने बताइएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र प्रसाद रिजालले नेपालीलाई नागरिकताविहीन बनाउने अधिकार राष्ट्रपतिलाई समेत नभएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिले फिर्ता पठाउनु भएको नागरिकता विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले जस्तोसुकै सम्मानित पद भए पनि नेपालीलाई नागरिकताविहीन बनाउने अधिकार नभएको बताउनु भएको हो। नागरिकता विधेयक ढुङ्गाको अक्षर नभएको उल्लेख गर्दै नेता रिजालले त्यसलाई तत्काल पारित गरेर लैजानुपर्ने बताउनु भएको थियो। यद्यपि पछि बसेको संसद बैठकले नागरिकता विधेयक हुबहु पास गरिसकेको छ। नेता रिजालले प्रसङ्ग उठाउँदै पुनर्विचार गरियोस् भनेर नागरिकता विधेयक फिर्ता आएको छ। यति चाहिँ भन्नु आवश्यक छ कि नेपालमा कोही मानिसलाई नागरिकता बनाएर राख्ने सोचबाट नेपालले मुक्ति पाउनुपर्छ। एउटै परिवारको दाजुले नागरिकता पायो, बहिनीले नपाउने अवस्था छ। यो समस्या समाधान हुनुपर्छ। आज पास गरिएको नागरिक विधेयक ढुङ्गाको अक्षर होइन, पछि अरू कुरा पनि थप्न सकिन्छ, त्यो गरौँला। तर आज यही बानामा लाखौँ नेपालीलाई नागरिकताविहीन बनाउने, देशविहीन बनाउने षड्यन्त्र गर्ने अधिकार हामीलाई छैन। कुनै व्यक्तिले पनि अधिकार छैन, कुनै पनि सम्मानित पदमा बसेको व्यक्ति होस् त्यो अधिकार छैन। उहाँले केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश ल्याउँदा राष्ट्रपतिले फिर्ता गर्न नमिल्ने तर्क गर्ने एमाले सांसदहरूले अहिले आएर विधेयक फिर्ता गर्दा भने उपयुक्त छ भनेर भनेको सुन्दा आफू चकित भएको बताउनुभयो। नेता रिजालले एक थरी अनुहारकाले अर्को थरी अनुहारकाको राष्ट्रियतामाथि प्रश्न उठाउने प्रचलन रहेको उल्लेख गर्दै त्यसको अन्त्य हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले नेपालमा वैदेशिक नागरिकलाई भित्र्याएर नेपालको अस्तित्व समाप्त गर्ने कुरा स्वीकार्य नहुने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले बालुवाटारमा बसेर पाँच दलीय गठबन्धनले गरेको कुरा संविधानभन्दा माथि नहुने भन्दै संविधान अनुसार चल्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले नेपालको नागरिकता गैर कानुनी किसिमले पाएकाहरूको छानबिन गर्न र नपाउने नेपाली नागरिकलाई नागरिकता दिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, नागरिकता नपाउने को हुन्, कतिले पाएका छैनन् र कतिले नेपालको नागरिकता गैर कानुनी किसिमले पाएका छन्, त्यसको छानबिन गरौँ। कतिले पाएका छैनन् बल्ल थाहा हुन्छ। वास्तविक नागरिकले नागरिकता पाउने र विदेशका लागि ढोका खुलै छोड्ने कुरा नेपालको राष्ट्रिय हितमा छैन र नागरिकता जस्तो संवेदनशील विषयमा सांसदहरूले संशोधन हाल्दा र राष्ट्रपतिले पुनर्विचारका लागि पठाउँदा समितिमा छलफल गर्न पनि तयार नहुने कुरा यस्तै हो लोकतन्त्रको अभ्यास भनेर प्रश्न समेत गर्नुभयो। यही हो राष्ट्रियताको संवेदनशीलता, कसैले भन्न सक्छ सकिँदैन। बालुवाटारमा बस्ने पाँच दलको संयन्त्र कुन धारा अन्तर्गतको संयन्त्र हो, त्यसले के फैसला गर्छ त्यो संविधानभन्दा माथि हुन्छ। यदि त्यस्तो हो भने राजतन्त्र किन समाप्त गरेको? पाँच दलीय अमिर छन् कि कतिपय देशमा त्यस्तै संयन्त्र बनाउने प्रणाली गरे हुँदैन? यस्तो मिल्दैन। नेपालमा विदेशी नागरिकलाई भित्राएर नेपालको अस्तित्व समाप्त गर्ने कुरा स्वीकार्य हुँदैन, उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना विसंखेले राष्ट्रपति विद्यादेवी भण्डारीले विवेक प्रयोग गर्न नसकेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद विसंखेले राष्ट्रपतिमाथि यस्तो आरोप लगाउनु भएको हो। उहाँले संसदमा कसैले पनि विवेक प्रयोग गर्न नसकेको बताउनुभयो। सांसदहरूलाई विवेक प्रयोग गर्न सक्ने हिम्मत देखाउन पनि उहाँको चुनौती छ। सांसद विसंखेले नागरिकतामा राजनीति गर्न नहुने भन्दै सबै नेपाली नागरिकले नागरिकता पाउनुपर्ने बताउनुभयो। नेपाली नागरिकसँग विवाह गर्ने बस्न चाहेमा वा नचाहेमा पनि सहज रूपमा नागरिकता दिनुपर्ने उहाँको भनाइ छ। उहाँले नागरिकताको बारेमा फरक रूपमा रहँदा फरक तर्क गर्न नमिल्ने बताउनुभयो। उहाँले भन्नुभयो, छोरीसँग विवाह गरेर आउने ज्वाइँले चाहन्छन् भने पनि छोरासँग विवाह गरेर आउने बुहारीले चाहेमा पनि नागरिकता दिन सक्नुपर्छ। यो नागरिकता दिनुपर्छ भन्ने विषय हो। एउटै विषयलाई नेकपामा आउँदा अर्कै एमाले भन्दा अर्कै गठबन्धन अर्कै किन विवेकको प्रयोग गरौँ? ठुला प्रश्न गर्नेलाई मेरो प्रश्न र चुनौती छ, विवेकको प्रयोग गर्न सक्नुहुन्छ। सम्मानित राष्ट्रपति जस्तो पदमा बसेर त विवेकको प्रयोग गर्न सक्नु भएन, अरूको के कुरा गर्ने भन्दै प्रश्न समेत गर्नुभयो। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले नागरिकतालाई सस्तो नबनाउन संसदको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले विश्वका धेरैजसो देशमा नागरिकलाई सस्तो बनाउने कुरा नरहेको उल्लेख गर्दै छिमेकी देशहरूबाट सिकेर भए पनि नागरिकताको विषयमा गम्भीर छलफल हुनु आवश्यक रहेको बताउनुभयो। उहाँले हतार हतारमा नागरिकता विधेयक ल्याउनु गलत भएको पनि उल्लेख गर्नुभयो। उहाँले सत्ता पक्षको गठबन्धनको गलपासोको रूपमा नागरिकता विधेयकलाई पिस्ने र यसलाई विभाजित गर्ने किसिमको जान नहुने बताउनुभयो। उहाँले भन्नुभयो, हतार हतारमा नागरिकता विधेयक ल्याउनु गलत छ, यसले लोकतन्त्रको प्रतिनिधित्व गर्दैन, जनताका आवाज सुन्दैन। सत्ता पक्षको गठबन्धनको गलपासोको रूपमा नागरिकता विधेयकलाई पिस्ने र देशलाई विभाजित गर्ने किसिमको जानु हुँदैन। यो नेपाली जाति र नेपालका नागरिकले प्राप्त गर्ने कुरा हो, यसमा कसैको विभेदको दृष्टिकोण छ जस्तो मलाई लाग्दैन। सांसद बास्कोटाले नागरिकता भेग क्षेत्र अनुसारको रङ्ग र लिङ्ग हेरेर दिने कुरा नरहेको उल्लेख गर्नुभयो। उहाँले संविधान अनुसार नै राष्ट्रपतिले नागरिकता विधेयक सदनमा पुनः सुधार्नका लागि पठाएको बताउनुभयो। उहाँले यदि राष्ट्रपतिले फिर्ता पठाएको नागरिकता विधेयकको पत्र गलत भए च्यातेर देखाउन सत्तारूढ दलका सांसदहरूलाई चुनौती समेत दिनुभयो। सांसद बास्कोटाले सत्ता पक्षले प्रतिपक्षले रङ्ग फेरेको आरोप लगाएको भन्दै रङ्ग प्रतिपक्षले नभई सत्ता पक्षले नै फेरिरहेको दावी गर्नुभयो। स्थानीयको अवरोधका बीच बिहिबार बञ्चरे डाँडामा 284 गाडी फोहोर विसर्जन गरिएको छ। काठमाडौँबाट फोहोर बोकेर बञ्चरे डाँडा पुगेका गाडीहरूलाई केही बेर स्थानीयले अवरोध गरे तापनि फोहोर विसर्जन भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। स्थानीयवासीको अवरोध हटाउन बिहिबार पनि धेरै संख्यामा प्रहरी खटाइएको थियो। महानगरका प्रवक्ता नवीन मानन्धरले सामान्य अवरोधपछि 284 गाडी फोहोर खसेको उल्लेख गर्नुभयो। मानन्धरका अनुसार पक्राउ परेका स्थानीयलाई रिहा गर्नुपर्ने माग राखेर बिहिबार बिहान केही समय स्थानीयले फोहोर फाल्न अवरोध खडा गरेका थिए। बुधबार काठमाडौँ, धादिङ र नुवाकोटका प्रमुख जिल्ला अधिकारी, धादिङको धुनीबेसी नगरपालिका, नुवाकोटको ककानी गाउँपालिकाका जनप्रतिनिधि र काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृतको छलफलपछि बञ्चरे डाँडामा फोहोर फाल्ने विषयमा 4 बुँदे सहमति भएको थियो। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गतको आयोजनाका लागि आउँदो मक्सिरभित्र ठेक्का आह्वान हुने भएको छ। MCC कार्यान्वयन गर्ने नेपाली निकाय मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल MCA विद्युत प्रसारण लाइन र सडक स्तरोन्नतिका लागि आउँदो नोभेम्बर अर्थात् मक्सिरभित्र अन्तर्राष्ट्रिय ठेक्का आह्वान गर्ने तयारी भइरहेको जनाएको छ। ठेक्का आह्वानका लागि सबै कागजात तयारी अवस्थामा रहेको MCA नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्टले जानकारी दिनुभयो। 6 महिनाको अवधि राखेर ठेक्का आह्वान हुने, त्यसपछिको 3 महिनामा ठेकेदार छनौट गरेर आउँदो वर्ष अर्थात् 2080 सालको भदौदेखि MCC अन्तर्गतका आयोजनाको काम सुरु हुने उहाँले जानकारी दिनुभयो। काम सुरु भएको 5 वर्षमा आयोजना सक्नुपर्ने कानुनी व्यवस्था रहेकाले पूर्व तयारी सम्पन्न भएपछि मात्रै 5 वर्ष अवधिको गणना हुने उहाँले उल्लेख गर्नुभयो। अहिले आयोजनाका लागि धमाधम पूर्व तयारीका काम भइरहेका छन्। सब स्टेसन रहने ठाउँ नुवाकोटको रातामाटी, तनहुँको दमौली र रूपन्देहीको बुटोलमा जग्गा प्राप्तिको काम लगभग सकिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको काम पनि सकिएको छ। यस्तै प्रभावित क्षेत्र अन्तर्गत पर्ने 10 जिल्लाका 30वटा पालिकामा सार्वजनिक सुनवाई आयोजना, प्रभावितको पुनर्स्थापना लगायतका पूर्व तयारीका काम भइरहेको विष्टले जानकारी दिनुभयो। उत्तर कोरियाली नागरिकलाई नेपालमा प्रवेशाज्ञा प्रक्रिया सहज बनाइदिन नेपालका लागि उत्तर कोरियाली राजदूत जो योङ मेनले अनुरोध गर्नुभएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरसँग बिहिबार श्रम मन्त्रालयमा भएको भेटमा उत्तर कोरियाका राजदूत योङ मेनले नेपालमा लगानी गर्न आउने कोरियाली नागरिकलाई प्रवेशाज्ञा प्रक्रिया सहज बनाइदिन आग्रह गर्नुभएको श्रम मन्त्रालयले जनाएको छ। राजदूत योङ मेन श्रम मन्त्री कुँवरसँग भेटवार्ताका लागि बिहिबार श्रम मन्त्रालय जानुभएको थियो। भेटमा विशेष गरी दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा छलफल भएको श्रम मन्त्रालयले जनाएको छ। नेपाल र उत्तर कोरिया बीचको सम्बन्ध, आपसी सहकार्य र सहयोगलाई निरन्तरता दिने विषयमा पनि राजदूत योङ मेन र श्रम मन्त्रीबीच कुराकानी भएको छ। भेटमा मन्त्री कुँवरले उत्तर कोरियाले नेपाललाई पटक पटक गरेको सहयोगको लागि धन्यवाद दिनुभएको छ। बलात्कार मुद्दामा फसाउने धम्की दिई 12 लाख रुपियाँ असुलेको आरोपमा दाङका एक पुरुषसहित 4 जना महिलाको समूहलाई जिल्ला प्रहरी कार्यालय दाङले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङले घटनाबारे जानकारी दिन बिहिबार गरेको पत्रकार सम्मेलनमा घोराही उपमहानगरपालिका 10 नारायणपुरमा सुनचाँदी व्यवसाय गर्दै आइरहेका दिनेश घरती मगरलाई धम्की दिई रकम असुली गरेको आरोपमा 5 जनालाई पक्राउ गरिएको जनाइएको छ। पक्राउ पर्नेमा रोल्पाको परिवर्तन गाउँपालिका 5 का 40 वर्षीय दिलीप कुमार ओली, घोराही 10 की पवित्र डाँगी र 32 वर्षीय विमला डाँगी, 29 वर्षीय शान्ता नेपाली र 22 वर्षीय प्रमिला नेपाली रहेका छन्। पक्राउ परेकी शर्मिलाले पीडित घरतीलाई गएको साउन 26 गते राति 11 बजे योजनाबद्ध तरिकाले आफ्नो घरमा बोलाएका थिइन्। त्यस लगत्तै पक्राउ परेका अन्य 4 जना केही बेरमा घरमा आई डर देखाई बलात्कारको मुद्दामा फसाउने धम्की दिएका थिए। त्यसपछि उनीहरूले पीडित घरतीबाट नगद 1 लाख र 2-2 लाखका दुईवटा चेक फरक फरक मितिमा र एउटा चेक 7,20,000 गरी 12,20,000 रुपियाँ बेमानीपूर्वक लाभ लिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एवं एसपी सुरेश काफ्लेले जानकारी दिनुभयो। प्रहरीले चेक बरामद गरिसकेको उहाँले बताउनुभयो। पक्राउ परेकालाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार आपराधिक लाभ शीर्षकमा मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरकारलाई दबाब दिन देशैभरिका मिटर ब्याजी पीडितले काठमाडौँ आउने तयारी गरेका छन्। काठमाडौँ आएर धरनामा बसेका केही मिटर ब्याजीको समस्या समाधानका लागि सरकारले कार्यदल गठन गरे पनि न्याय पाउने सम्भावना कम रहेको भन्दै देशैभरका पीडित काठमाडौँ आउने तयारी गरेका हुन्। पीडितले मिटर ब्याज असुलीमा संलग्नलाई कारबाही गर्ने कुरा लिखितमा नभई मौखिकमा मात्र आएकाले विश्वास गर्ने कुनै आधार नभएको उल्लेख गरेका छन्। सरकारको निर्णयपछि दबाब दिन देशैभरिका पीडितलाई माइतीघर बोलाइएको नवलपरासीका मिटर ब्याजी पीडित जितबहादुर थापा मगरले बताउनुभयो। थापाका अनुसार कैलाली र दाङबाट बिहिबार राति मिटर ब्याजी पीडित काठमाडौँ आउने कार्यक्रम रहेको थियो। आज शुक्रबार कपिलवस्तु र त्यसैगरी पूर्वी जिल्लाबाट पनि पीडित काठमाडौँ ल्याउन लागि उहाँले जानकारी दिनुभयो। गएको शुक्रबार नवलपरासीका मिटर ब्याजी पीडितलाई न्याय दिने र दोषीलाई कारबाही गर्न गठन भएको 6 सदस्यीय कार्यदलले मिटर ब्याजको अनुसन्धान गरी प्रतिवेदन बुझाउन कम्तीमा 1 महिना लाग्ने भनेपछि मिटर ब्याजी पीडित सरकारसँग असन्तुष्ट भएका छन्। हिमाली क्षेत्रबाट विभिन्न सामग्री निकास गर्न राजस्व सङ्कलनका लागि स्थापना भएको ताप्लेजुङको फत्ताङलुङ गाउँपालिका 7 मा रहेको ओलाङचुङ गोला भन्सार कार्यालय 4 वर्षदेखि बन्द छ। भन्सार कार्यालयमा एक खरिदार र एक कार्यालय सहयोगी गरी दुईजनाको दरबन्दी भए पनि रिक्त रहेको प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले जानकारी दिनुभयो। कोरोना संक्रमण सुरु हुनुभन्दा 2 वर्ष अगाडिदेखि नै बन्द रहेको भन्सार कार्यालयमा 3 वर्षदेखि कर्मचारी नहुँदा पनि खोलाउनका लागि सम्बन्धित निकायबाट पहल भएको छैन। महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख भएअनुसार यस कार्यालयले 4 वर्ष अगाडि 15,000 रुपियाँ राजस्व सङ्कलन गरेको थियो। कार्यालयको खर्च भने 17,35,000 रुपियाँ भएको थियो। फत्तालुङ 7 का वडाध्यक्ष छेतेन शेर्पाका अनुसार 4 वर्ष अघिसम्म चीन र नेपाल दुवैतर्फ ठूलो परिमाणमा जडीबुटी, चौपाया र तयारी सामान आयात निर्यात हुने गरेको थियो। तर कोरोनाका कारण 3 वर्षदेखिको चीनको नाका बन्द भएकाले कारोबार नभएको र भन्सार कार्यालय पनि बन्द भएको हो। ओलाङचुङ गोला हुँदै टिपताला नाकाबाट पूर्वका ताप्लेजुङ सहित पाँचथर, इलाम, तेह्रथुम, सङ्खुवासभा, धनकुटा र भोजपुरसम्मको जडीबुटी लगायत चौरी, गलैँचा, राडीपाखी चीन निर्यात हुन्छ। चीनको सीमा क्षेत्र नजिक पर्ने ओलाङचुङ गोला सदरमुकाम फुगलिङबाट गाडीमा एक दिन र त्यसपछि पैदल यात्रा गरी हिँडेर पुग्न सकिन्छ। अहिले नाका बन्द भएकाले कर्मचारीको खासै आवश्यक नभएको प्रमुख जिल्ला अधिकारी पोखरेलले बताउनुभयो। यद्यपि कर्मचारीको व्यवस्थाका लागि सम्बन्धित निकायमा पहल गरिने उहाँको भनाइरहेको छ। नेपाल र बेलायतबीच आउँदो 6 गते श्रम समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। नेपाली नर्सहरूलाई बेलायतमा रोजगारी अवसर प्रदान गर्ने गरी बेलायत र नेपालबीच भदौ 6 गते श्रम समझदारी पत्रमा हस्ताक्षर हुन लागेको हो। श्रम समझदारीको मसौदा बनाउन गठित दुवै देशका प्रतिनिधि सम्मिलित समितिले अन्तिम मसौदा तयार पारिसकेको छ। बेलायतको डिपार्टमेन्ट अफ हेल्थ सर्भिस र नेसनल हेल्थ सर्भिसका प्रतिनिधिका साथै काठमाडौँमा रहेको बेलायती दूतावासका प्रतिनिधि र नेपाल सरकारका प्रतिनिधिबीच विभिन्न चरणमा छलफल भई श्रम समझदारी पत्रको मसौदा तयार भएको हो। बेलायतले 20 देखि 45 वर्ष उमेर समूहका स्टाफ नर्स, बीएससी नर्सिङ र एमएससी नर्सिङ गरेकालाई लैजानेछ। बेलायतमा रोजगारीका लागि जाँदा श्रमिकले कुनै पनि शुल्क तिर्न नपर्ने गरी श्रम सम्झौता हुनेछ। मन्त्री परिषदले पनि बेलायतमा नर्स पठाउने गरी श्रम समझदारी गर्न स्वीकृति दिइसकेको छ। अलैँचीको भाउ किनेको भन्दा प्रतिमनमा 40 केजी र 20,000 रुपियाँसम्मले घटेपछि अलैँची गोदाममा थन्किएको छ। प्रतिमन 48,000 रुपियाँमा किनेका अलैँची अहिले प्रतिमन 28,000 रुपियाँमा झरेको व्यापारीहरू बताउँछन्। अलैँची व्यापारी भद्रवीर रेग्मीले गुनासो गर्दै भन्नुभयो, प्रतिमन 48,000मा अलैँची किने, अहिले 28,000मा आइपुग्यो, कति घाटा भयो आफै हिसाब गर्नुहोस्। 500 मन अलैँचीमा घाटा भएको उहाँले सुनाउनुभयो। धेरै लगानी र मेहनतमा धेरै आम्दानी गर्ने उद्देश्यले अलैँची खेतीमा लागेका किसान मूल्य नपाउँदा निराश भएका छन्। सुरुमा अलैँचीको मूल्य सुन्दा हौसिएका किसानले धान फल्ने खेतका साथै बाँझो भएर खेर गएको र भिरालो जमिन समेत अलैँची लगाएका थिए। तर अहिले धेरैजसो किसानले उचित मूल्य नपाउँदा अलैँची गोदाममै राखेका छन्। 7 वर्षअघि फत्तालुङ गाउँपालिका 3 लिङखिमका किसान मनकुमार लिम्बूले अलैँची प्रतिमन 1,20,000 रुपियाँसम्म बेच्नु भएको थियो। यस वर्ष भने 28,000 रुपियाँमा झरेपछि नबेची राखेको बताउनुभयो। जिल्लाका 9 पालिकामा 61वटा वडामध्ये फत्तालुङ 7 ओलाङचुङ गोला बाहेक अरू ठाउँमा अलैँची लगानी गरिएको छ। अहिले तमोर, काबुली, मेवाका साथै विभिन्न औल क्षेत्रमा अलैँची टिप्न किसान व्यस्त छन्। यस वर्ष अलैँचीको उत्पादन बढ्ने सङ्केत देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 ले कक्षा 12 को उत्तर पुस्तिका परीक्षण सकेको जनाएको छ। गत जेठमा सञ्चालन गरेको परीक्षाको उत्तर पुस्तिका परीक्षण सकेर प्राप्ताङ्क चढाउने काम भइरहेको र यो काम भदौको दोस्रो हप्ता सक्ने कक्षा 12 परीक्षा नियन्त्रण कृष्ण प्रसाद शर्माले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिले इन्ट्रीको काम भइरहेको छ, दोस्रो हप्ता सकिन्छ। नतिजा सार्वजनिक हुने समय भन्न अहिले अलि हतार हुन्छ। उहाँले भन्नुभयो, नतिजा प्रकाशन यसपटक लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार हुनेछ, जसअनुसार प्रयोगात्मक परीक्षामा न्यूनतम 40 अङ्क ल्याउनु पर्नेछ र सैद्धान्तिकतर्फ कुनै पनि विषयमा न्यूनतम 35 अङ्क ल्याउनु पर्नेछ। तोकिएको अङ्कभन्दा कम ल्याएमा एनजी अर्थात् नन ग्रेडेड लेखिनेछ। एनजी लेखिएका प्रमाणपत्रले माथिल्लो कक्षा पढ्न नपाउने व्यवस्था गरिएको छ। परीक्षा जेठको 16 गतेदेखि 25 गतेसम्म सञ्चालन भएको थियो। परीक्षामा 4 लाख भन्दा बढी परीक्षार्थी सहभागी भएको बोर्डले जनाएको छ। पछिल्लो 24 घण्टामा 542 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4930 जनाको नमुना परीक्षण गर्दा 542 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 421 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 5265 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच 24 घण्टामा 97,657 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। शेयर बजार बिहिबार झण्डै 28 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 27.72 अङ्कले बढेर 2068.42 बिन्दुमा पुगेको छ। बिहिबार सबै समूहको सेयर सामान्य बढेकोमा जलविद्युत, फाइनेन्स र माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। बजार बढेसँगै कारोबारमा पनि केही सुधार आएको छ। 220वटा कम्पनीका 51,01,000 किता सेयर 2 अर्ब 5 करोड 79 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै रेडी हाइड्रोको 10 करोड 43 लाख रुपियाँको सेयर किनबेच भयो। बिहिबार Mandakini hydro, upper Solu hydro, upper Hewakhola hydro र श्वेत गङ्गा हाइड्रोको सेयर 10% बढेको छ। समग्रमा बजार बढे पनि सपोर्ट लघुवित्तको सेयर सबभन्दा धेरै 3.28% घटेको छ। पछिल्लो समय तीव्र गतिमा फैलिरहेको मङ्कीपक्सको संक्रमण मानिसबाट कुकुरमा सरेको पाइएको छ। फ्रान्सको राजधानी पेरिसमा दुईजना पुरुषसँग बस्दै आएको कुकुरमा मङ्कीपक्सको संक्रमण देखिएको विश्व स्वास्थ्य संगठनलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। जनावरमा संक्रमण सर्नु निकै गम्भीर विषय भएको भन्दै डब्ल्युएचओले संक्रमितबाट जनावरलाई टाढै राख्न भनेको छ। जङ्गली जनावरमा यो संक्रमण फैलिएमा अवस्था भयावह हुन सक्नेछ। डब्ल्युएचओका मङ्कीपक्सका विज्ञ रोजामोन्ड लुइसले पहिलोपटक कुकुरमा मङ्कीपक्स सरेको घटनाले जोखिम झनै बढाएको बताउनुभयो। उहाँले विशेष गरी कुकुर, बिरालो र घरेलु मुसासँग धेरै घुलमिल नगर्न सुझाव दिनुभएको खबरमा उल्लेख छ। विभिन्न क्षेत्रका र उमेर समूहका मानिस अनुसार मङ्कीपक्सका विभिन्न भेरिएन्ट पनि फैलिएको विषयले पनि चिन्ता थपेको जनस्वास्थ्यविदले जनाएका छन्। सन् 1958मा डेनमार्कको बाँदरमा पहिलोपटक देखिएको मङ्कीपक्स सन् 1970मा मानिसमा सरेको पत्ता लागेको थियो। अहिले 92 देशका 35,000 जनाभन्दा धेरैमा मङ्कीपक्स फैलिएको छ भने 12 जनाको ज्यान गइसकेको छ। गएको हप्ता मात्रै संक्रमितको संख्या 20%ले बढेको छ। राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले अखिल नेपाल फुटबल सङ्घ एन्फाको पत्रको जवाब पठाउनु भएको छ। असोज 11 गते बङ्गलादेश विरुद्ध हुने खेलका लागि एन्फाले प्रदीप होमागाईलाई कार्यवाहक मुख्य प्रशिक्षक नियुक्ति गरिसकेको छ। एन्फाले खेलाडी प्रशिक्षक विवाद समाधानको लागि छानबिन समितिले बनाएको प्रतिवेदनको विषयमा धारणा माग राख्दै एन्फाले हाल कुवेतमा रहेका अल्मुताइरीलाई पत्र पठाएको थियो।
बिहिबार अल्मुताइरीले पत्रको जवाफ पठाएको एन्फा महासचिव किरण राईले जानकारी दिनुभयो। अहिले एन्फाले पत्रको बारेमा अध्ययन गरिरहेको छ। उहाँको पत्र प्राप्त भएको छ। अब यस विषयमा आन्तरिक छलफल गरेर फेरि पत्र पठाउनेछौँ। राईले पत्रमा के उल्लेख गरिएको छ भन्ने खुलाउन चाहनु भएन। राईले फेरि पत्र पठाएको भनेका कारण अल्मुताइरीले पठाएको जवाफ पत्रको आशय एन्फा नेतृत्वलाई चित्त बुझ्दो नभएको देख्न सकिन्छ। छानबिन समितिले एसियन कप छनौट पछि अल्मुताइरीको विकल्प खोज्ने सुझावसहितको प्रतिवेदन एन्फालाई बुझाएको थियो। जिम्बाब्वेसँगको पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा भारत 10 विकेटले विजयी भएको छ। हरारेमा जिम्बाब्वेले दिएको 190 रनको लक्ष्य भारतले कुनै पनि विकेट नगुमाई 30 ओभर 5 बलमा पुरा गर्यो। भारतका लागि शुभमन गिलले 82 र शिखर धवनले 81 रन बनाए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको जिम्बाब्वेले 40 ओभर 3 बलमा अल आउट हुँदै 189 रन बनाएको थियो। जिम्बाब्वेका लागि रेगिस चकाभाले 35, रिचार्ड एनगाराभाले 34 र ब्राड इभान्सले not out 33 run बनाए। बलिङतर्फ भारतका दीपक चाहर, प्रसिद्ध कृष्ण र अक्षय पटेलले 3-3 विकेट लिए। यस्तै मोहम्मद सिराजले 1 विकेट लिए। यो सँगै भारतले जिम्बाब्वेसँगको 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता लिएको छ। 3 खेलको एक दिवसीय श्रृङ्खलाका लागि भारत जिम्बाब्वे भ्रमणमा रहेको छ। र न्युजिल्यान्डसँगको पहिलो एक दिवसीय क्रिकेटमा घरेलु टोली वेस्टइन्डिज 5 विकेटले विजयी भएको छ। ब्रिजटाउनमा बिहिबार भएको खेलमा न्युजिल्यान्डले दिएको 191 रनको लक्ष्य वेस्टइन्डिजले 39 ओभरमा 5 विकेट गुमाएर भेट्टायो। उसका लागि सामरन बुटसले 79 रनको अर्धशतकीय पारी खेले। कप्तान निकोलस पुरानले 28 तथा साई हेपले 26 रन बनाए। पाहुना टोली न्युजिल्यान्डका ट्रेन्ट बोल्ट र टिम साउदीले समान 2-2 तथा मिचेल स्यान्ट्रिनले 1 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको न्युजिल्यान्डले अल आउट हुँदै 190 रन बनाएको थियो। उसका कप्तान केन विलियम्सले 35 तथा मिचेल ब्राकिवेलले 31 रन बनाए। वेस्ट इन्डिजका अकिल होसेन र अल्जारी जोसेफले समान 3-3 तथा जासन होल्डरले 2 विकेट लिए। सँगै 3 खेलको एक दिवसीय श्रृङ्खलामा घरेलु टोली वेस्ट इन्डिजले 1-0 को अग्रता बनाएको छ। दोस्रो एक दिवसीय खेल आज र तेस्रो तथा अन्तिम खेल आइतबार हुनेछ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।